रानीहरूले यहाँ सुरुङबाट चाहिँ नाङ्गै सुरुङभित्रबाट तल।
यो सुरुङ चाहिँ वास्तविक रूपमा देख्न पाएको अवस्था छ। म देखाउन प्रयास गरौँ यसलाई।
पाल्पाको रिब्दीकोट गाउँपालिकामा असाध्यै रमणीय र ऐतिहासिक ठाउँहरू छन्। आज हामी पाल्पाको लिस्ने भीर पुग्नेछौँ।
चाहिँ हाम्रो पुरानो नाम यो लिस्ने भीर हो। यो लिस्ने भीर के भने त्यो वालको उसमा चाहिँ लिस्नै थियो।
हामी उचाइको जलेश्वर धाम पुग्नेछौँ, जहाँ 11औं शताब्दीको मूर्ति र यहाँ कालीगण्डकीको पानी र बालुवा मिसिएको किंवदन्ती छ।
उहाँले चिम्टा गाडेर पानी निकाल्नु भएको र यो पुरै यो क्षेत्र चाहिँ जलाधार क्षेत्रको रूपमा चाहिँ विकास भएको पनि हामीले पाउँछौँ।
सेन राजाको दरबार रहेको रिब्दीकोट पुग्नेछौँ। रिब्दीकोटबाट बसाइसर र पुणाकोट गएको कथा बुझ्नेछौँ।
मणिमुकुन्द सेन द्वितीयले 15औं शताब्दीमा यहाँ आफ्नो राज्य विस्तार गरेर यहाँबाट नै समग्र पाल्पा, गुल्मी, नवलपरासी, मकवानपुर, अर्घाखाँची लगायत क्षेत्रहरूमा यहाँबाट चाहिँ राज्य सञ्चालन गर्नुभयो।
पाल्पामा लुकेको पाटन, डुस्टुङ देउराली, सेनकालीन सैनिकको युद्ध अभ्यास क्षेत्र। यहाँ एकै दिनमा 3 प्रकारको मौसम परिवर्तन हुने गर्छ।
प्रत्येक दिन चाहिँ तीन किसिमको मौसमहरू, बिहान एक किसिमको, त्यसपछि एकछिनपछि अर्को किसिमको, फेरि दिउँसो अर्को किसिमको।
कृषिबाटै समृद्धि सम्भव छ है भनी उदाहरण प्रस्तुत गर्ने मैनादी गाउँ, मौरी पालन, सुन्तला र अकबरे खोर्सानीको पकड क्षेत्र।
सबै किसानहरूको कुनै बारी खाली छैन र यहाँका किसानहरूले 2.5 लाखदेखि 16 लाखसम्मको सुन्तला बिक्री गर्नुहुन्छ।
मैले विगतको वर्षको मात्रै मेरो फर्मबाट बिक्री वितरण हेर्दा मात्रै 3 करोड 11 लाख रुपियाँ यो अकबरे खुर्सानीको कारणले।
2055 सालदेखि यो मौरी क्षेत्रमा चाहिँ कार्यरत छु। म एउटा कृषक पनि हो।
भए बुटोल, भैरवा, काठमाडौँ गएका मान्छेहरू यहाँ फर्केर आएर फेरि आफ्ना पुराना घरहरूमा यो सुन्तला खेती गरिराख्नु भएको छ भने कतिपयले नयाँ ठाउँ किनेर पनि सुन्तला खेती गरेको अवस्था छ।
सबैभन्दा उत्तम कुरा त यहाँ आवश्यक प्राङ्गारिक मल आफै बनाइन्छ। कसरी बन्छ मल हेर्नेछौँ।
वनमा र तितेपातीदेखि लिएर यो हाम्रो झाडीहरू छन्, यिनी प्रयोग गर्छौँ भने यिनलाई कटिङ गरेर डम्पिङ गर्छौँ।
ल त आउनुहोस्, आज हामी एउटा वास्तविक गाउँ घुमौँ। कृषि पर्यटन र गाउँघरमा भइरहेका सकारात्मक परिवर्तनहरूको विषयमा बुझौँ है त। यो भव्य सहर बुटवल एउटा ऐतिहासिक सहर, हाल लुम्बिनी प्रदेशको प्रमुख व्यापारिक केन्द्र। यहाँ महेन्द्र राजमार्ग र सिद्धार्थ राजमार्गको मिलन हुन्छ। हामी यहीँबाट एउटा रोचक स्थानतर्फ यात्रा बढाउँदैछौँ। बुटवलबाट उत्तर बढ्छ सिद्धार्थ राजमार्ग। बुटवलबाट पाल्पा, स्याङ्जा हुँदै यसले पोखरा पुर्याउँछ। बुटवलबाट थोरै अघि बढ्न साथ पहाडी क्षेत्र प्रवेश गरिहाल्छ सिद्धार्थ राजमार्गले। निकै ठुला भिरहरू पार गर्दै बढ्दैछौँ हामी। बुटवलबाट 35 किलोमिटर अघि बढेपछि हामी पाल्पाको बर्तुङ भन्ने ठाउँ आइपुग्यौँ। बुटवलबाट 1 घन्टा करिब करिब समय लाग्यो होला। अब यहाँबाट सिद्धार्थ राजमार्ग छोडेर पश्चिमतर्फ लाग्दैछौँ हामी। बर्तुङकै नजिक तर केही उचाइमा तानसेन बजार बसेको छ। पाल्पाको सदरमुकाम र प्राचीन सहर हो तानसेन। ढाका टोपीको राजधानी भनौँ यो क्षेत्र। तानसेन बजार पनि कटेर हामी आइपुग्यौँ यो बतासे डाँडामा। यहाँ मित्र अनिलजीसँग भेटघाट हुनेछ हाम्रो।
ल, हाम्रो सर चाहिँ यहाँ लिएर बस्नु भएको रहेछ। ल है सर। ओहो ल नमस्कार, नमस्कार, स्वागत छ है, धन्यवाद। रिब्दीकोट गाउँपालिकाका धेरै रमाइलो चाहिँ कुराहरू छन् त्यहाँनिर होइन, अलिकति ऐतिहासिक पनि छन्, केही धार्मिक छन् होइन, अनि कृषिका कुरा धेरै छन् अरे सर त्यहाँ।
अनिल सर रिब्दीकोटकै बासिन्दा, हाल बुटवलमा व्यवसाय गर्नुहुन्छ उहाँ। उहाँसँगै हामी लाग्यौँ रिब्दीकोटका धेरै रमणीय ऐतिहासिक र कृषिसँग जोडिएका कैयन कुराहरू हेर्न। यो तानसेनबाट गुल्मीतर्फ जाने सडक नै हो। हामी भैरवस्थान क्षेत्र प्रवेश गर्दैछौँ। भैरवस्थान मन्दिर पर डाँडामा देखिँदैछ। निकै प्राचीन र महत्त्वपूर्ण मन्दिर हो भैरवस्थान। यो सडक कैयन पटक हिँडियो, जहिले पनि यो स्थानका घरहरूले भने ध्यान खिच्छ हाम्रो। सडक किनारमै लामबद्ध भएर बसेका रङ्गीबिरङ्गी घरहरू सबै एकै खाले देखिने पनि। भैरवस्थानको कारणले चलायमान रहन्छ यो स्थान। व्यापार व्यवसाय चलेको छ धार्मिक पर्यटनले गर्दा। यहाँ रोट बनाइन्छ, विशेष प्रकारको रोटी जुन भैरवस्थानमा चढाइन्छ। पल्लो डाँडामा भैरवस्थान, यो नजिकैको चाहिँ पुणाकोट। रिब्दीकोट पुग्नु अघि पुणाकोट पुग्नै पर्छ। रिब्दीकोट र यो स्थानको एउटा सम्बन्ध छ अरे, धेरै पुरानो, त्यो बुझ्नेछौँ हामी पहिले।
पाल्पा तानसेनबाट हामी करिब 10 किलोमिटर अगाडि आयौँ। केही अगाडि हामीले भैरवथान मन्दिर कट्यौँ र अब यो ठाउँलाई भनिन्छ सिलाङथोक। सिलाङथोकको केही उचाइमा चाहिँ पुणाकोट दरबार अवस्थित छ। त्यो दरबार यहाँबाट माथि केही हिँड्नुपर्ने अवस्था छ। हुन त अब पुरानो कोट नै हो, अब अवशेषहरू सायद के छ, तर त्यसको एउटा इतिहास पनि छ जुन बुझ्नलाई हामी यहाँबाट माथि उक्लँदैछौँ।
तल सिलाङथोकबाट हामी पुणाकोटतर्फ चढ्यौँ। थोरै उचाइ पैदलै हिँड्नुपर्ने हुन्छ यहाँ। एउटा कुरा याद रहोस्, पहिले पाल्पा भन्दा यो भेगलाई नै भनिन्थ्यो, अर्थात् यहीँबाट पाल्पा नामाकरण सुरु भई हाल जिल्लाकै नाम पाल्पा रहन गएको रहेछ। हामीले क्रमशः उचाइ लिँदै गयौँ। गाउँ बस्तीहरू तल तल छोडिँदै आए। निकै रमाइलो स्थान, सल्लाहका बोटहरूबीच गोरेटो गएको। हुन त ठाडै जाने सिँढी मार्ग पनि रहेछ यहाँ, तर हामीले पुणाकोटलाई फन्का मारेर गोरेटोबाट नै उक्लिने निदो गऱ्यौँ। समुद्री सतहबाट 1400-1500 मिटरको उचाइ, निकै शीतलता महसुस हुन्छ यहाँ। ल हामी पुणाकोटको चुचुरोमा पुग्यौँ। यहाँ पुरानो शैलीको मन्दिर देखिँदैछ। सेन वंशका राजा मणिमुकुन्दको राजधानी, ऐतिहासिक भैरव स्थान र पुणाकोट क्षेत्र हो। इतिहास सुनौ है त यहाँको एकैछिन।
जुन सेन वंशीय राजाहरूले 2200-2400 राज्यहरू नेपालमा सञ्चालन गर्दै गर्दा त्यस अन्तर्गत सेनकालीन इतिहास रहेको यो ठाउँ पुणाकोट हो। सेन राज्यहरूले राज्य विस्तार गर्ने क्रममा सर्वप्रथम रिब्दीकोट त्यहाँ आएर राज्य राजधानी त्यहाँ बसाल्नुभयो। त्यसपछि राज्य विस्तार गर्ने क्रममा त्यहाँ अलिकति अपायक जस्तो र त्यहाँबाट भौगोलिक विकटता र अलि अपायक पर्ने ठाउँको कारणले गर्दाखेरि मणिमुकुन्द सेन द्वितीयले 15औँ शताब्दीमा यहाँ आफ्नो राज्य विस्तार गरेर यहाँबाट नै समग्र पाल्पा, गुल्मी, नवलपरासी, मकवानपुर, अर्घाखाँची लगायत क्षेत्रहरूमा यहाँबाट चाहिँ राज्य सञ्चालन गर्नुभयो। र मणिमुकुन्द सेनले नै हामी यो अहिले जुन यो भैरवस्थान मन्दिरको नजिकमा उभिरहेका छौँ, मणिमुकुन्द सेनले नै भैरवनाथ मन्दिर स्थापना गरेको इतिहास छ। मणिमुकुन्द सेनको अर्को कुरा विशेषता के छ भने मणिमुकुन्द सेनको मृत्यु भएको होइन। यहाँहरूले देख्न सक्नुहुन्छ अहिले पनि देवघाट धाममा जाँदाखेरि मणिमुकुन्द सेनको शिला छ। उहाँ चाहिँ त्यहाँ गएर ध्यान गरेर शिला पल्टेर उहाँको मृत्यु भएको होइन, शिला अटोमेटिकली उहाँ चाहिँ अहिले पनि हामी हेर्न सक्छौँ शिला बन्नुभएको इतिहास छ।
ल हामी पुणाकोट घुमेर अघि बढ्यौँ। यो तानसेनबाट रिडीतर्फ जाने सडकै भएर निरन्तर अघि बढिरहेका छौँ हामी। यो स्थानलाई हार्थोक भनिन्छ। पाल्पाको रिब्दीकोट गाउँपालिकामा पर्ने सानो बजारी क्षेत्र छ यहाँ, थोरै अगाडितर्फ। हार्थोकको मूल चोक यो। यहाँ अघिबाट दुईतर्फ जाने सडक छुट्टिन्छ। यता दाहिनेतर्फ रिडी जाने हो, तर हामी भने अब यहाँबाट भित्रतर्फ छिर्दैछौँ, यता देब्रेतर्फ। हार्थोकबाट केही अघि बढेपछि हामी रिब्दीकोट गाउँपालिका कार्यालय भए स्थान आइपुग्यौँ। यो ठाउँलाई खस्यौली भनिन्छ। यहाँ अघि दाहिनेतर्फको भवन गाउँपालिका र वडा कार्यालय। देब्रेतर्फ सरस्वती मावि 2008 सालमा स्थापित पुरानो विद्यालय हो यो। खस्यौलीको यही स्थानलाई केन्द्र बनाएर अब यहाँ वरपरका धेरै रमाइलो भेगहरू पुग्नेछौँ हामी। पाल्पाको यो रिब्दीकोट क्षेत्रमा घुम्न, हेर्न र बुझ्न लायक धेरै स्थानहरू रहेका छन्।
पर्यटनको क्षेत्रमा हामीले रिब्दीकोट गाउँपालिकालाई कृषि पर्यटन अनि त्यसपछि धार्मिक पर्यटन र प्राकृतिक पर्यटन तीन भागमा चाहिँ विभाजन गरेर चाहिँ यो रिब्दीकोट गाउँपालिकावासीको आम्दानीको स्रोत बनाउन सकिन्छ भनेर काम गरिरहेका छौँ।
खस्यौलीबाट पहिले हामी लिस्ने भिर जाने निदो गऱ्यौँ। हाल सेल्फी डाँडा नामले चिनिने उक्त स्थान खुब रमाइलो छ रे। हामी खस्यौलीबाट केही उत्तरतर्फ बढ्दैछौँ। यस्तो रमाइलो डाँडा, धुरीको बाटो कटाउँदैछौँ। यता वृक्षहरूले यसरी सुन्दरता बढाएको छ।
ल हामी जानुपर्ने चाहिँ यो बाटो भएर हो, तर पुग्नुपर्ने चाहिँ यहाँ हो। अनौठै देखिन्छ यो पहाड, पर छुट्टै बसेको थुमको।
हामी लाग्यौँ लिस्ने भिरतर्फ। यहाँ अगाडिको डाँडा अलिक अनौठो देखेँ मैले चाहिँ। त्यहाँ पुग्ने बाटो कसरी गएको होला झैँ लाग्दैछ। डाँडाबाट चारैतर्फ गहिराइ छ। यता तल कालीगण्डकी नदी देखिँदैछ। हामी जानुपर्ने यो डाँडा चाहिँ होइन होला। परबाट हेर्दा त्यो पारी अर्को डाँडा देखिएको झैँ लाग्दै थियो। हेरौँ है त।
अघि जानलाई हाल सहज पदमार्ग बनाइएको रहेछ। रेलिङहरू राखेर सुरक्षित तुल्याइएको पनि छ, नत्र यहाँ त ठुलो भिर छ, जोखिम हुन्छ। हामी जानुपर्ने गन्तव्य चाहिँ यो बुद्ध मूर्ति भए स्थान कटेर पल्लोतर्फ हो। तर परबाट हेर्दा त्यो डाँडाको पल्लो धुरी कसरी पुगिएला झैँ लागेको मलाई। तर पल्लो धुरीमा पनि केही संरचना छ भनेपछि बाटो पक्का होला त्यहाँ पुग्ने। ल अब चाहिँ बुझ्यो यहाँको भूगोल बल्ल। यो डाँडाको वल्लो धुरी र पल्लो धुरी एउटा सानो यो बाटो मात्र अट्ने गरेको धारले जोडेको रहेछ। परबाट यो ठाउँको भ्यू नपाइएकोले त्यो पल्लो भ्यू टावर भएको डाँडा कसरी पुगिन्छ झैँ लाग्ने रहेछ। यो भेग छोपिएकोले त्यस्तो देखिँदो चाहिँ रहेछ। लिस्ने भिरको यो धार निकै पातलो छ। पर्यटकको सहजताका निम्ति तलबाटै पर्खाल उठाएर माथि हिँड्न सजिलो हुने गरी गोरेटो बनाइएको छ। लिस्ने भिरबाट वरपर हेर्दा कस्तो गजब दृश्य देखिने। कालीगण्डकीका मोडहरू र वरपरका डाँडाहरू कति मनमोहक। पाल्पामा उभिएर स्याङ्जा र गुल्मीका डाँडाहरू हेर्न पाइने यहाँ। लिस्ने भिर आफैमा रमाइलो गन्तव्य रहेछ। हेरौँ एकैछिन लिस्ने भिर र यहाँबाट वरपर देखिने दृश्यहरू। लिस्ने भिर हालको सेल्फी डाँडा, पर्यटकहरू खुब रमाउँछन् यहाँ आइपुग्दा। ठाउँ गजब छ, भूगोल फरक छ। हामी लगभग रिडीकै माथिल्लो भेगमा छौँ, अर्थात् उचाइमा छौँ। रिडीलाई यहाँबाट निहुरिएर तल हेर्नुपर्छ। अन्य डाँडाभन्दा कम वनस्पति छन् यस डाँडामा, कारण यहाँ माटो नभएर चट्टानै मात्र छ माथि धुरीमा चाहिँ।
पाल्पा जिल्लाको रिब्दीकोट गाउँपालिका वडा नम्बर 1 मा रहेको यो स्थान, यसको भूगोल चाहिँ कस्तो छ भने एउटा डाँडाको सोतो छिरेर आएको छ, जसलाई जुरो भन्न सकिएला। त्यो जुरो निकै वरसम्म आइसकेपछि यहाँ एउटा सानो टापु या थली परेको स्थान छ। यहाँबाट चाहिँ चारैतिरको दृश्य अवलोकन किन गर्न सकिन्छ भने यहाँदेखि लगभग तिनतिर भनौँ, तिनतिर चाहिँ भिर गएको छ। त्यो कारणले यहीँ तलतिर रिडी देख्न सक्छौँ। यो हामी भएको ठाउँ पाल्पा हो भने पारी गुल्मीका डाँडाहरू आँखै अगाडि भए जस्तो लाग्छ। काली पारीको स्याङ्जाका क्षेत्रहरू अनि तल फाटिलो जमिन जसलाई चाहिँ अर्गेली भनिन्छ, अनि यो वरिपरिको स्थानहरू, माथि डाँडाका गाउँहरू र मनोमोहक दृश्यहरू यो एकैसाथ एकै ठाउँबाट देख्न सकिने डाँडा चाहिँ यो हो। यो डाँडाको नाम चाहिँ मैले सुनेअनुसार त यहाँ तीन नामले चाहिँ सम्बोधन गरिन्छ। एउटा त ख्याहा भनिन्छ, अर्को यो लिस्ने भिर भनिन्छ र भने अर्को चाहिँ फेरि यसलाई चाहिँ अहिले सेल्फी डाँडा भनिन्छ। अब यो तिनवटा नाम के कसरी रह्यो हामी सरसँग बुझ्नेछौँ। अहिलेको लागि यो दृश्य हेरौँ, एकदमै रमाइलो छ यो। यदि तपाईँहरू यो पश्चिमाञ्चल क्षेत्र, पश्चिमी क्षेत्रमा चाहिँ भ्रमण गर्नु हुँदैछ, अब पूर्वबाट पश्चिम भने लगभग नेपालको त मध्यतिरै पर्ने र यहाँबाट चाहिँ वरपरका चाहिँ विभिन्न पहिलेको 22 24 राज्य अन्तर्गत पर्ने विभिन्न कोटहरू चाहिँ यहाँबाट चाहिँ ती डाँडाहरू यदि छुट्याउन सकिन्छ भने त ती पनि अवलोकन गर्न सकिन्छ। यति मजाको यो 24 राज्य पहिलेको क्षेत्र अन्तर्गत पर्ने एउटा ऐतिहासिक स्थानहरू पनि हुन्। वरिपरिका थुम्कीहरूमा पुराना राजाहरूका शासनकालका चाहिँ अवशेषहरू, त्यसका इतिहासहरू रहेका छन्। हेरौँ यो सेल्फी डाँडा अर्थात् लिस्ने भिरका दृश्यहरू र यसको विषयमा थप जानकारी त हामी अवश्य लिने नै छौँ।
पहिले यो डाँडामा कतै लिस्नो बनाएर वारपार गरिन्थ्यो रे। लिस्नो अर्थात् काठको सिँढी या भर्याङ, त्यही लिस्नोबाट यस स्थानको नामाकरण लिस्ने भिर रहन गएको बुझियो। ख्याहा, लिस्ने भिर र हालको सेल्फी डाँडा नामाकरणको विषयमा थप बुझी हेरौँ है त।
अब यो एउटा चाहिँ ख्या नाम रहेको एउटा के छ भने हामीले यसो किंवदन्ती सुनेअनुसार यो चाहिँ पहाडको ठाउँ तलदेखि माथि चाहिँ निस्कन पर्ने, यसमा चाहिँ तल काली गण्डकी पनि भएको कारणले हिजो चाहिँ अलि माथि चाहिँ निस्के भनेको जस्तै उत्रे भनेकोलाई त्यो हिसाबले माथि जाने हिसाबले चाहिँ ख्या भन्ने नाम राखेको भन्ने छ। तर अहिले चाहिँ के छ भने ख्या भन्ने भन्दा खेहा हो भन्ने चाहिँ छ। अर्को चाहिँ हाम्रो यो यसलाई अहिले चाहिँ पछिल्लो समय सेल्फी डाँडा भनिएको छ, तर खास चाहिँ हाम्रो पुरानो नाम यो लिस्ने भिर हो। यो लिस्ने भिर के भने यहाँ चाहिँ यो जुन देखिएको छ यो वाल, त्यो वालको उसमा चाहिँ लिस्नै थियो। अहिले पछि गाई बस्तुहरू डिँगा बस्तुहरू यहाँ चराउने ओर्ने गर्ने क्रममा चाहिँ लिस्नोबाट समस्या भयो भन्ने भएर मान्छेलाई सेभ गर्नका निम्ति त्यो लिस्नोलाई फालेर यो चाहिँ वाल लगाइएको हो। र अहिले चाहिँ यो पर्यटकीय हिसाबले अगाडि बढेको छ। यो हाम्रो चाहिँ असाध्यै यो रुरु क्षेत्रधाम रिडी, यहाँको जुद्ध शमशेर अनि यहाँको आलमदेवी, रानीमहल अनि गएर रुद्रवेणी, गुल्मीको चाहिँ रेसुङ्गा यहाँबाट एकैचोटि देखिन्छ।
ल, हामी लिस्ने भिरबाट निस्क्यौँ र अघि बढ्यौँ। अब पाल्पा रिब्दीकोटका कैयन रमाइला र रोचक स्थानहरू पुग्नेछौँ हामी। सडक अवस्था ठिकै छ, कालो पत्रे गरेर कतै उकिसकेको अवस्थामा पनि देखिन्छ। हामी पहिले जलेश्वर पुगेर रिब्दीकोटको रिब्दीकोट पुग्ने र पाटनहरू त्यतैबाट घुम्ने लक्ष्यमा छौँ। सडक किनारमा पुराना र नयाँ घरहरूको मिश्रण देखिन्छ। पाल्पाको यो भेगमा यस्ता परम्परागत तवरका घरहरू प्रशस्त देखिन्छन्। यस्तै घरहरू पुनर्निर्माण हुँदा अब सायद सिमेन्ट कङ्क्रिटका भवनमा परिवर्तित हुनेछन् भविष्यमा। केही माथि पुगेपछि यी पहाडका तहहरू हेरेर टोलायौँ हामी। यता दक्षिणतर्फ पहाडी तह सकिँदै गएर तल तराईसम्मै देखिने रहेछ बीचबाट। तराईमा पानी पर्दैछ होला भन्ने लख काट्यौँ हामीले यहाँबाट। यहीँ तल हेर्दा रातै टिनका छाना भएको नमुना बस्ती देखियो। यो गाउँलाई डबका भनिन्छ। सबै राता छाना भएका। एउटै मन एउटै रङ आफ्नै खल्तीको धन अभियान अन्तर्गत सबैले यसरी छाना रातै बनाएका रहेछन्। हामी रिब्दीकोटतर्फको उचाइ चढ्दैछौँ। पहिले जलेश्वर घुमेर यतैबाट यो ऐतिहासिक स्थल पुगिने रहेछ। अब यता त सडक पनि गजब कालो पत्रे छ। घना वनको क्षेत्र, गाउँ बस्ती देखिँदैन नजिकैमा। यही घना जङ्गलको एक छेउमा जलेश्वर धाम क्षेत्र रहेको छ। यहाँ मन्दिरभित्र 11औं शताब्दीको उत्कृष्ट कलाकारिता रहेको मूर्ति देखिन्छ। हामीले स्वयं हेऱ्यौँ तर क्यामेरामा देखाउन मिलेन, आफै आए चाहिँ हेर्न सकिन्छ है।
जलेश्वर धाम क्षेत्रमा छौँ। यो असाध्यै ऐतिहासिक धार्मिक पर्यटकीय स्थलको रूपमा चाहिँ यो अहिले विकास हुँदै गइरहेको छ। यहाँ एउटा 11औं शताब्दीको एउटा मूर्ति पनि यहाँ स्थापना भएर त्यति बेलादेखि रहेको देखिन्छ भने तपस्या गर्ने तपस्वीहरूले चाहिँ तपस्या गरेको र तपस्या गर्दाखेरि यहाँ जुन मान्छे बस्नुहुन्थ्यो उहाँले चाहिँ यहाँबाट रिडी कालीगण्डकी गएर नुहाएर अनि त्यहाँको जल लिएर अनि त्यो जलले जल सिन्चित गरिसकेपछि पूजापाठ चल्ने त्यो परम्परा रहेछ र उहाँलाई एक दिन रातिमा चाहिँ एउटा दीक्षा प्राप्त भएछ, त्यही नै एउटा पानी छ त यसरी चाहिँ निकाल्न मिल्छ भनेपछि उहाँले चिम्टा गाडेर पानी निकाल्नु भएको र यो पुरै यो क्षेत्र चाहिँ जलाधार क्षेत्रको रूपमा चाहिँ विकास भएको पनि हामीले पाउँछौँ। यो जडीबुटीको हिसाबले पनि त्यस्तै खालको चर्चित क्षेत्र छ। यहाँ 200 भन्दा बढी प्रजातिका जडीबुटीहरू छन्। यहाँ आएर मान्छेले चाहिँ अक्सिजन लिँदाखेरि नै छुट्टै टाउको दुखेको मान्छे तलतिर बसेर टाउको दुखेका मान्छेहरू अथवा प्रेसर बढेका मान्छेहरू यहाँ आयो भने त्यो टाउको दुख्न सन्चो हुने, प्रेसर घट्ने, अनि त्यसपछि त्यस्तो खालको चाहिँ अवस्था पनि हामीले सुन्न पाएका छौँ, देख्न पाएका छौँ, भोग्न पाएका छौँ। यहाँको बिगुल फुकिसकेपछि मात्रै त्यहाँ पहिलो पूजा चल्ने चलन थियो, त्यो अहिले चाहिँ हराएको छ। हामीले त्यसलाई पुनर्जागृत गर्नुपर्ने अवस्था पनि छ। यो नेपालमा भएका 52वटा अखण्ड धुनीहरूमध्ये यो धुनी चाहिँ सबैभन्दा जेठो धुनीको रूपमा रहेको छ। यहाँ हजुरहरूले देखिरहनु भएको छ। यहाँ अहिलेसम्म चाहिँ कहिले पनि आगो निभेको छैन। यो धुनी चाहिँ अहिलेसम्म निभेकै छैन। यस्तो खालको चाहिँ धुनी रहेको छ यहाँ।
जलेश्वर धामको धार्मिक महत्त्व त छँदैछ, पर्यटनका दृष्टिले पनि यो क्षेत्र हाल रोजाइमा पर्दैछ पर्यटकको। यति घना जङ्गल बीचको यो सिमसारी भेग, चिसो वातावरण र यो हरियालीले सबैलाई मोहित तुल्याउँछ। हाल पर्यटकका निम्ति थप श्रृङ्गार भरिएको पनि छ जलेश्वरमा। हामी जलेश्वरबाट निस्क्यौँ र अघि बढ्यौँ। अबको यात्रा रिब्दीकोटतर्फको। रिब्दीकोटको मूल रिब्दीकोट डाँडा यसअघि देखिँदैछ पनि। यो रिब्दीकोट जहाँबाट पाल्पा राज्य सुरु भएको मान्न पनि सकिन्छ। सेनकालीन इतिहासमा पूर्णाकोट जुन अघि हामी सुरुमै गएको थियौँ, त्यहाँ मणिमुकुन्द सेनले दरबार स्थापना गर्नु अघि यहाँबाट राज्य सञ्चालन गर्थे रे। एक जमानामा व्यस्त दरबार रहन्थ्यो यहाँ, जुन हाल भग्नावशेषको रूपमा जमिनमुनि छन्। हेर्नेछौँ हामी क्रमशः।
हामी धेरैवटा कोट गढीहरू पुगिरहेको छौँ। प्राय भूगोल त यस्तै हुन्छ, प्राय पहिले कोटहरू चाहिँ अलिकति उचाइमा रहने, जसको कारणले चाहिँ युद्ध अपरेट गर्दाखेरि, युद्ध सञ्चालन गर्दाखेरि चाहिँ सहज हुने, तलतिरका शत्रुहरूलाई माथि आएर आक्रमण गर्न गाह्रो हुने। र धेरै ठाउँमा कथा सुन्थ्यौँ, यहाँबाट चाहिँ सुरुङ छ, सुरुङबाट चाहिँ तल काहीँ निस्किन्छ। तर प्राय ठाउँमा चाहिँ अहिले नेपालको ती सुरुङहरू चाहिँ ध्वस्त भइसके अथवा समयकालमा पुरिसकेको अवस्था चाहिँ मैले मुखले मात्रै भन्थेँ, मजा आउँदैन थियो त्यो सायदै। तर यहाँनिर हामी रिब्दीकोटमा आइराख्दाखेरि चाहिँ यो सुरुङ चाहिँ वास्तविक रूपमा देख्न पाएको अवस्था छ। म देखाउन प्रयास गरौँ यसलाई। जस्तो रिब्दीकोटकै बाहिरी खण्डमा अहिले यो जमिनमा यसरी चाहिँ यो एउटा खाडल छ। यो खाडल अहिले त अब यो ध्वस्त भयो, अब पर्यटकहरूले अलिकति नैतिक रूपमा चाहिँ नरहिकन यो फोहोर मैलाहरू गरिदिनु भयो।
कुरिएको हो यो।
तर यहाँबाट भित्र यो अलिकति उत्खनन गर्ने नै अब हामीसँग त्यो अधिकार छैन। यो यदि पुरातत्वविदले अथवा कुनै विज्ञहरूले अथवा सम्बन्धित निकायले यसलाई चाहिँ उत्खनन गर्ने नै सायदै यो भित्र गहिराइमा गएको देखिन्छ र अलिकति ठुलो हुने भने त मान्छे प्रवेश गर्न सकिने कुनै गोप्य द्वारहरू थियो कि त त्यो बेलाको सुरुङ मार्ग कहाँसम्म निस्किन्थ्यो, यो चाहिँ अहिले अब अध्ययनकै विषय अथवा चासोको विषय नै छ।
हो,
तर यो सुरुङ चाहिँ जुन छ यो वास्तविक रूपमा यो रिब्दीकोटकै प्राङ्गणमा हामीले देख्न पाएको अवस्था भने छ। रिब्दीकोटको हामी बङ्कर हेर्न जाँदैछौँ। ल साथीहरू यता लामबद्ध भएर धेरैजना आउनु हुँदैछ। यो जुन माथि रिब्दीकोटको मुख्य स्थल पहिलेको दरबार भएको ठाउँ, जसमा चाहिँ अहिले यो मौसमी टावर, यो जल तथा मौसम विज्ञान विभागको चाहिँ एउटा यो मौसमको सूचना सङ्कलन गर्ने केन्द्रभन्दा तल चाहिँ ए अहिले यहाँ झोडी बिचमा यो काफल पो पाकेछ क्यारे है।
काफल पाकेछ तर काफल खाने मान्छे छैनन्।
अह ल काफललाई चाहिँ यसरी नजिकबाट आज निहाल्न पनि पाइयो।
टिप्न पनि पाइयो भनौँ न।
टिपेर यसलाई मैले थोरै अब यो यसरी काफललाई चाहिँ काफल गेडी कुटुक्क भनेको भित्र सायदै कुटुक्क गर्ने चिज पनि हुँदो रहेछ नि त। यो हाम्रो तराईतिर त्यति मजाले हुँदैन र मैले कमै खाएको फलमध्ये पनि हो काफल।
मलाई अनि सर एउटा चखाउँ त मलाई नि चाखौँ त।
कुन्दन सर,
मैले चाहिँ यो काफल नाम चाहिँ सुनेको, खाएको चाहिँ कहिले थिइनँ।
यो अलि मजाले पाकेको छैन सायदै।
1 करोडको काफल बिक्छ हाम्रो गाउँपालिकाबाट।
1 करोडको काफल। काफल त वनमा यसै हुने चिज हो सर होइन?
यसै केही गर्नै पर्दैन,
यस्तै हो, यस्तै हो।
हजुर
पुरै चाहिँ यो हाम्रो पुरै गाउँपालिकाभरि 1 करोड जतिको काफल बिक्छ। एकजनाले 13-14 लाखकोसम्म पनि बेच्नुहुन्छ, त्यस्तो खालको चाहिँ अवस्था छ।
हजुर
अहिले त हामी रिब्दीकोट गाउँपालिकाको त्यो रिब्दीकोट डाँडामा छौँ।
हजुर
अब यो सेन राजाहरूले चाहिँ राजगास गरेको डाँडो हो। यो चाहिँ सैनिकहरू बस्नको लागि चाहिँ उहाँहरूको चाहिँ बङ्कर हो।
हजुर हजुर। ए यो बङ्कर छ तल।
यो पुरै वरिपरि नै यो बङ्करै बङ्कर छ।
ए अहिले पनि यो बङ्कर पुरानै हो, यसलाई पछि बनाइएको त होइन, पुनर्निर्माण गरेको केही होइन, पहिलेकै हो।
यो पुरा पहिले नै बनाइयो, यो पुरानै हजुर।
ठिक छ।
त्यही हो बङ्कर, त्यही हो।
ल आमामा
मजाले खान पाइयो।
यसरी त यस्तो छ कि
ऐसेलु है यो चाहिँ, यो प्राकृतिक रूपमा वनमै फलेको
ओहो,
अर्ग्यानिक,
फलफुल। यसरी मैले एउटा टिपेँ,
अर्ग्यानिक हो,
नखाएर यहाँ यस्तो पाकेको
यो हेर्नु होला ऐसेलु।
आफै टिपौँ आफै खाउँ।
अनि यसलाई चाहिँ आफै टिपौँ आफै खाउँ भन्ने सिद्धान्तमा। कति गुलियो है यो, फेरि पाकेको परेछ।
कति मिठो कति मिठो।
पाके त्यस्तो छ त।
आहा,
यहाँ हेर्नु त, जङ्गलमा यसरी
शीतल हुन्छ कि।
सबै सबैजना
हामी आफ्नो गाउँ आफै बनाऊँ भने जस्तो यो आफ्नो फल आफै टिपौँ आफै खाउँ। यता साथी चाहिँ काफलमै व्यस्त हुनुहुन्छ, ऐसेलु खाने बेला
काफलमा भुलिरहेको छु।
यस हजुर, मैले त खाइरहेको छु, हजुरहरूले खाने।
बुवालाई पनि चखाउँ न काफल
मैले त दिनदिनै यहाँ कति छ कति हाम्रो वनमा टिपेर ल्याउँछन्,
है।
जता गयो नि त्यही छ।
बेच्ने 5-7 लाख रुपियाँ पाइन्छ।
हजुर त स्थानीय नै हुनुभयो यहाँ होइन?
स्थानीय यो त यस्तो त हामीले त यही खाएर त हामी निरोगी छौँ नि, अर्ग्यानिक खाएर।
अब यो काफल सरी यो ऐसेलु खाइराख्दाखेरि चाहिँ मेरो एउटा अनुभव यो थोरै साटिहालौँ, अलिकति रमाइलो अनुभव पनि छ। अस्ति पारिवारिक यात्रा थियो, पोखराबाट उता नौडाँडा कटेर माथि जाँदाखेरि एउटा सानो सानो बच्चाहरू र केही वयस्कहरूले पनि काफल बेच्नु हुँदै थियो, सरी यो ऐसेलु बेच्नु हुँदै थियो। ऐसेलु हेर्दा अब परैबाट मुखमा पानी आयो, किन्यौँ, 100 रुपियाँको सोली निकै धेरै देखिन्थ्यो। अनि सोली लियौँ, हामी अगाडि बढ्यौँ, 3-4वटा सोली ल्याएको थियौँ। तर के भइदियो भने अब त्यो सोलीको चाहिँ माथि माथि चाहिँ त्यो तह बन्द गरेर माथि केही थोरै मात्रामा ऐसेलु राखेर जति बाहिरबाट देखिन्थ्यो त्यो चाहिँ रहेनछ। 8-10वटा दाना खाइसक्दा यो के भन्ने, यो फल खाइसक्दा त सकियो, अनि हामी छक्क पनि परेका थियौँ। तर अब
डुप्लिकेट जमाना छ, मान्छे डुप्लिकेट छ अहिले,
मान्छे डुप्लिकेट पाए
त्यस्तो शैलीमा चाहिँ
मान्छे डुप्लिकेट छ, बेमान।
बेमान परेछन् कि मान्छे।
होइन, त्यो उहाँहरू बैमान होइन, त्यो हाम्रो आकलन मिलेन।
आकलन बेमान।
हामीलाई चाहिँ मनमा थियो त्यो धेरै छ होला भन्ने, तर त्यो बराबरको चाहिँ हामीले ऐसेलु पाएन र हामी चाहिँ खिन्न भयौँ। हुन त उहाँहरूले बेच्ने मात्रै त्यति थियो होला होइन।
यो पुरै ऊ लाली गुराँसको। हजुर।
सर्वप्रथम त मैले आफूले बुझेको र जानेको अनुसार यहाँ पहिला छेत्री बाहुन हामी कोही पनि थिएनौँ। यो मगर बसेको, मगरको दरबार थियो अरे यहाँ, मगरले राज्य गरेको, मगरको दरबार यहाँ थियो भत्किएको। अनि मगरले चाहिँ पछि सेन वंशीहरूले 10 पुस्तासम्म यहाँ राज्य गरेर यहाँबाट चाहिँ गएको भन्ने यहाँको इतिहास छ। दरबार यता अगाडि थियो, मैले पनि चाहिँ अलिअलि इँटाहरू देखेँ, अलिकति चाहिँ खोलेर कता राखेको छ हामीले पुरानो इँटा होइन। सेनवंशीहरूले चाहिँ राज्य गर्दा रानीहरूले चाहिँ यहाँ पानी त छैन, अहिले पनि छैन, पहिला पनि थिएन पानी त। यहाँ तल चाहिँ कुवा छ, बर्खामा बग्छ, पछि बग्दैन। त्यहाँ नुहाउन जाँदाखेरि रानीहरूले यहाँ सुरुङबाट चाहिँ नाङ्गै सुरुङभित्रबाट तल पँधरा जाने, पानी भएको ठाउँमा नुहाएर फेरि आउने चाहिँ सुरुङ हो भन्ने चाहिँ यो मान्यता छ। यो चाहिँ पुर्न खोजेको थिएँ मैले, यो चाहिँ नपुरेर यतिको अलिअलि अवशेष छ। यो खोल्दा भित्र कस्तो छ के छ हामीले जान्दैनौँ।
यो जुन अघि माथि सुरुङबाट चाहिँ रानीहरू नाङ्गै तल आएर नुहाएर माथि फर्किने भनेर बुवाले भन्नुभएको थियो, त्यो कुवा अथवा पानीको स्रोत चाहिँ यहाँ छ। अर्थात् यहाँदेखि माथि रिब्दीकोटको दरबार भए स्थानसम्म सुरुङ मार्ग थियो भन्ने अर्थमा बुझ्नु पर्यो।
रिब्दीकोट भन्ने जुन नाम छ नि, त्यो मगर कुराबाट रहेको। रिब्दी, रिप भनेको दी भनेको पानी, री भनेको रिपको पानी, दी भनेको डाँडो, रिब्दीकोट, कोट भनेको डाँडो। यो मगर कुराबाट रहेको नाम हो। अहिले पनि त्यो हजुरहरूले मगर कुरा बोल्नेहरूसित गएर भन्नु भने उनीहरूले प्रशस्त बताउँछन्। यहाँ त ऊ मृग पनि छ, बँदेल पनि छ, बाघ पनि छ, काली छ, सबै चिज तिनीहरू छ। तर यहाँको विशेषता के छ देखिन्छ भने अहिले हजुरले यो जति पहिलाको एरिया छ नि, तोस छ नि, त्यो खनेकोबाट भित्र पहिला त जुत्ता लाएर आउने होइन, हामी जुत्ता उतै खोलेर आउने हो, त्यस्तो सिस्टम थियो यहाँ हामीले जानेको।
यहाँ पनि बाघ देखिन्छ भन्ने स्थानीय भाषा बाघको विषयमा
अहिले पनि तपाईँको यहाँ सुँगुर र बङ्गुरको मासु अहिले लिएर आज लिएर आऊँ, साँझ त बाघ यहाँ आउँछ, तपाईँहरूले पनि देख्न पाउनुहुन्छ। कसैले त परीक्षण गर्न छ भने आज सुँगुरको मासु लिएर आयो यहाँ खाऊँ, साँझ बाघलाई देख्न पाउनुहुन्छ। अहिले।
यो जल तथा मौसम विज्ञान विभाग हो। यो भैरवा एयरपोर्टले धेरै हेर्नुहुन्छ।
मन्दिर।
हजुर, सम्बन्धी प्लेनभरि सम्बन्धी।
तपाईँ त यहाँ दिनरात कति समय बस्नु?
म 24 घन्टे हो।
24 घन्टा बस्नु।
हजुर।
एक्लै? अनि यहाँ बाघ आउँछ, वन्यजन्तुहरू के कति हुन्छ?
बाघ त यस्तो हो, यहाँ बँदे मृगहरू लिएर खायो भने मतलब के सुँगुर बुङ्गुरु लिएर यहाँ खाने हो भने राति चाहिँ राति आउन आउँछ यहाँ, मान्छेले त्यो असर गर्दैन, तर यो देवीको शक्तिले हो क्या हो, त्यो गाउँमा गएर हान्ती गरिदिन्छ, बाख्राहरू थोपिदिन्छ खोरदेखि।
तपाईँले वास्तवमा बाघ देख्नुभएको छ कि छैन?
म त धेरै पटक देखेँ नि बाघ त, कुरै साध्य नै छैन मेरो।
पाटे बाघ प्रकारको छ कि सानो मृगालय प्रकारको?
पाटे बाघ हुन्छ यहाँ, धेरै पाटे बाघ पाउँछ, मृग अनि बँदेल पाटे बाघ। जहाँ फेरि बाघ हुन्छ वहाँ फेरि बँदेल हुँदैन।
यस ठाउँमा चाहिँ पहिला राजाहरू, सेनवंशी राजाहरूले चाहिँ अनिकाल नपरोस् भनेर चैत वैशाख खडेरीको बेलामा चाहिँ पानी माग्ने, देवीलाई चाहिँ भाकल गरेपछि यहाँ देवीलाई बलि दिएपछि पानी आउने भन्ने चाहिँ एउटा प्रचलन रहिआएको छ। हिजोको राजाको पालाबाट चलिआएको चलन अहिले पनि चलिरहेको छ र यहाँ पूजा गरेर घर जान नपाउँदै पनि पानी आएको पनि त्यस्ता घटनाहरू छन्।
हामी रिब्दीकोटबाट अघि बढ्यौँ। तल पाटन छ, एकछिन पाटन घुम्नेछौँ हामी। अन्यत्रका डाँडाहरूमा भन्दा यता अब रुखहरू भने कम हुँदै आए। नागी भनौँ या पाटन, यही डाँडालाई फन्का मारी मारिकन सडक बढेको छ। हामी अझ ओह्रालो नै झर्दैछौँ। निकै रमाइलो छ यताको वातावरण पनि।
ल, अहिले हामी यो ढुस्टुङ देउरालीमा आएको छौँ। ढुस्टुङ देउरालीको त्यो पाटन छ जुन, यो चाहिँ एकदमै धेरै मनमोहक लाग्यो मलाई चाहिँ। यसै घुमिराख्दाखेरि यो क्षेत्रमा चाहिँ अलिकति वन जङ्गलहरू बेसी भएको जस्तो लाग्थ्यो माथि, तर अचानक यहाँ आइपुग्दाखेरि चाहिँ यो हामी पूर्वमा चाहिँ नागी भन्छौँ, कतै कतै पाटन भनिन्छ। यो भन्नुको मतलब चाहिँ यो नाङ्गो चौरहरू जहाँ चाहिँ त्यति बेसी बोटवृक्ष ठुल्ठुला हुँदैनन् र यो त पर्यटकहरूलाई लोभ्याउनको लागि त यी डाँडाहरू त पर्याप्त छन्। यति चाहिँ शीतल स्थान छ यो, केही उचाइमा भएको कारणले यहाँ त वर्षको सबै महिना प्राय शीतलता अनुभव गर्न सकिन्छ। अनि यो हरिया चौरहरूमा चाहिँ खेल्ने कुद्ने पर्यटकहरू रमाउने एउटा राम्रो पर्यटकीय गन्तव्य बन्न सक्छ। अहिलेको लागि त स्थानीय स्तरमा यहाँहरू यो बुटवल क्षेत्र, यहाँ वरिपरि क्षेत्र अथवा यो क्षेत्रमा टाढैबाट आउनुहुँदैछ भने एकताल यो ढुस्टुङ देउरालीको नागी अथवा पाटन घुम्न चाहिँ छुटाउनु हुँदैन। यहाँ डाँडाका कैयन तहहरू छन्, तहहरू चाहिँ अहिले हुन त त्यति बेसी हरियाली भइसकेको अवस्था पनि छैन। पानी भर्खरै पर्न सुरु गरेको मौसममा पनि यो वरिपरिको क्षेत्रहरू चाहिँ हरित देखिन्छन्। त्यो कारणले बर्खामा त अझ बेसी यसले सौन्दर्य छर्छ होला सायदै। र हुन त प्रकृतिको खेल हो, मौसम अनुसार यसको सुन्दरता फरक फरक हुन्छ। अब हिउँदमा पहेँलपुर देखिने यी पाटनहरू अहिले भर्खरै यसले हरियाली छर्न खोजेको बखतमा पनि धेरै राम्रो देख्न पाएको छौँ। यहीँ अगाडि अर्को चौर छ, सुन्दर छ त्यो पनि। केही अगाडि बढेर त्यहाँको दृश्यहरू पनि हेर्नेछौँ हामी।
यो धुस्टुङ देउराली, यहाँ चौर छ। पहिले सेन राज्य हुँदा सिपाहीहरूले यहाँ परेड खेल्ने गर्थे रे। डाँडाहरूको बीचमा समथल भेग छ यो। दक्षिणतर्फ डाँडाहरूको चेप छिचोल्दै सोतो तराईतर्फ झर्छ। प्राय सबैतिर यस्तो हुँदैन। हुन त प्राकृतिक रूपमा हरेक स्थानको आफ्नो विशेषता हुन्छ नै, तर यहाँ दिनमा 3 पटक फरक प्रकारको मौसम रहन्छ रे। हाल पनि छिनमै हुस्सु लाग्ने, छिनमै खुल्ने चाहिँ देख्यौँ हामीले।
यस्तो चाहिँ मौसम हुन्छ, प्रत्येक दिन चाहिँ तीन किसिमको मौसमहरू, बिहान एक किसिमको, त्यसपछि एकछिनपछि अर्को किसिमको, फेरि दिउँसो अर्को किसिमको। यो मौसममा पनि निकै छिटो छिटो परिवर्तन हुने, 24 घन्टामा मौसम परिवर्तन हुने खालको चाहिँ अवस्था यहाँ रहिरहेको हुन्छ हरेक समयमा। पहिला पहिला त असाध्यै हिउँ पर्ने ठाउँ थियो, अहिले चाहिँ हिउँ वर्षमा एक दुई पटक मात्रै पर्छ। पहिला 2-3 महिनासम्म हिउँ पर्ने ठाउँको रूपमा चाहिँ यो ऊ छ। यो चाहिँ पहिला सेन राजाहरूले चाहिँ परेड खेल्ने डाँडा ऊ चाहिँ ऊ हो, चौर हो। यो ठुलो चौरको रूपमा चाहिँ छ। यहाँ नै त्यति बेला सेनकालीन ऊहरू सैनिकहरू चाहिँ परेड खेल्ने गरेको चाहिँ यो चौरको रूपमा चाहिँ ऐतिहासिक रूपमा चित्रित छ। पहिला पहिला यहाँ विद्यार्थीहरूलाई पढ्नको लागि निकै कठिन थियो। अहिले मौसममा आएको बदलावले गर्दाखेरि त्यति चाहिँ गाह्रो छैन। अहिले चाहिँ यहीँ बसेर पनि पढ्ने गरेका छन्। यहाँ अलिकति समस्याको रूपमा चाहिँ पानीको समस्या रहेको छ। यहाँ जो कोही मान्छे आउँदाखेरि पनि असाध्यै आनन्दको अनुभूति गर्ने र यहाँ कहिलेकाहीँ बुटोलतिरबाट मान्छेहरू टेन्ट लिएर रातका रात यहाँ बस्ने गरेको, 2-4 दिन बस्ने गरेको, विदेशी मान्छेहरू पनि आएर बस्ने गरेको चाहिँ पाइन्छ। यसको अझै व्यवस्थित रूपमा चाहिँ विकास हुन सकिरहेको छैन। जति हामीले स्थानीय तहमा चाहिँ जे गरेका छौँ त्यसैको उसमा छ। कमसेकम यसमा प्रदेश सरकार र सङ्घीय सरकारले विकास गर्ने काम गरिदिएमा राम्रो हुन्थ्यो भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
हामी ढुस्टुङ देउरालीबाट फर्क्यौँ र यता बतासे बजारतर्फ आयौँ। पाल्पाको रिब्दीकोट गाउँपालिकामा पर्ने यो ठुलै बजारी क्षेत्र हो। हाल सडक निर्माणको काम चल्दै रहेछ यहाँ। पहिलेबाटै निकै मजाले हावा खेल्ने यो क्षेत्र, सायद त्यही कारण यसको नाम बतासे रहन गएको हुनुपर्छ। बतासेबाट हामी मैनादी भन्ने गाउँतर्फ जान खोज्दैछौँ। यहाँबाट केही दूरीमा तल कतै सुन्तला खेतीले प्रसिद्धि पाएको मैनादी गाउँ अवस्थित छ रे। ल केही ओह्रालो झरेर तल गहिराईको यो मैनादी गाउँ आइपुग्यौँ हामी। हुन त ढुस्टुङ देउरालीबाट ठिक्क विपरीत दिशाको ढलानमा पर्छ यो ठाउँ। साँच्चै मौसमको विविधता स्पष्ट महसुस हुने। डाँडाको यो भेगमा फरक मौसम र अघि ढुस्टुङतिर पनि फरक प्रकारको मौसम। कुनै अलग्गै दिन फरक महिनामा दुई भेगको भ्रमण गरे झैँ महसुस हुँदैछ अहिले।
हामी अहिले छौँ मैनादी गाउँमा, रिब्दीकोट गाउँपालिका वडा नम्बर 7 मा पर्ने मैनादी एउटा सुन्दर गाउँ हो। यहाँ वरिपरि चाहिँ पुराना घरहरू, परम्परागत तवरका शैलीका घरहरू देखिन्छन्। यहाँ बिचमा चाहिँ विद्यालय छ, यो श्री प्रभात माध्यमिक विद्यालय। यो धेरै पुरानो, नेपालको पुरानो मध्येको विद्यालय, किनभने 2007 सालमा चाहिँ नेपालमा चाहिँ एक प्रकारले चाहिँ राणा शासनको अन्त्य भएपछि पढाइ सुरु भयो भनेर हामी मान्छौँ र 2008 सालमा त प्रभात मावि को त्यो बेलाको चाहिँ चरण सुरु भएको पनि मान्न सक्छौँ। यो गाउँ कति सुन्दर छ, यहाँको हरियाली वातावरण, यो त सुन्तलाको लागि चाहिँ एउटा पकड क्षेत्र पनि हो। यहाँ राम्रो सुन्तलाको उत्पादन रहन्छ। कृषिको लागि पनि ठाउँहरू अब्बल छन्। लगभग यो त डाँडाहरूले घेरेको बिचको एउटा मैदानी भागमा विद्यालय र वरिपरिका सेरोफेरोहरू हामी देख्न सक्छौँ। यहाँको हामी सुन्तला बगान पनि छिर्नेछौँ र यो गाउँ के हो, कसरी बस्नुहुन्छ स्थानीयहरूसँग त्यो विषयमा पनि सोधीखोजी गर्नेछौँ।
यो मैनादी क्षेत्रमा अन्यत्रभन्दा केही बढी वर्षा हुन्छ पनि रे। हाल पनि यहाँ केही छिन पानी परेर रोकिएको छ। मैनादीको अर्थ पनि पानीसँग सम्बन्धित नै रहेछ। बुझिहेरौँ यो विषयमा पनि स्थानीयसँग।
मैनादीको अर्थ मैना भनेको चरा र मैनाचरी र डी भनेको पानी। यहाँ चाहिँ सधैँभरि चैत वैशाखमा पनि पानी, यहाँ पानीका मूलहरू छन् र यहाँ त्यो चरीले पानी खाएको भएर यहाँको नामै मैनादी रहन गएको हो। यो क्षेत्रमा धेरै सुन्तला बगैँचाहरू छन्, 400-500 सुन्तला बगैँचा छन् र यहाँ सबै किसानहरूको कुनै बारी खाली छैन र यहाँका किसानहरूले 2.5 लाखदेखि 16 लाखसम्मको सुन्तला बिक्री गर्नुहुन्छ। र यो विद्यालयदेखि मुजुङ जाने बाटो खातुङसम्म सुन्तलै सुन्तला छ, कसैको बारी पनि खाली छैन। र 1000को मकै फल्ने ठाउँमा अहिले 1 लाखको सुन्तला दिन्छ, आम्दानी दिन्छ। र 4-5 हजारको मकै बेच्ने ठाउँ बारीमा चाहिँ अहिले 5-6 लाखको सुन्तला खेती बिक्री हुन्छ। र आफ्ना सब बारीहरू चाहिँ भरेर अहिले चाहिँ किसानहरूले आफ्नो खर्यान खरबारी फाँडेर सुन्तला लाउने अभियान छ। र
मैनादी कृषि प्रधान गाउँ। यहाँ व्यावसायिक रूपमा सुन्तला, अकबरे खोर्सानी साथै महको उत्पादन पनि अब्बल हुन्छ। कृषिबाटै समृद्धि उन्मुख छन् स्थानीयहरू।
2055 सालदेखि यो मौरी क्षेत्रमा चाहिँ कार्यरत छु र 2074 सालमा मैनादी मौरी विकास स्रोत केन्द्रभरि भनेर स्रोत केन्द्र दर्ता गरेँ। यो खाद्य तथा गुण नियन्त्रण कार्यालयबाट सर्टिफिकेट प्राप्त गरी गुणस्तरीय मह सेरेना जातको महको उत्पादन गरी खाद्य तथा गुण नियन्त्रण कार्यालय भैरवमा ल्याब टेस्ट गरेर बिक्री गर्ने।
कृषि गरेर पनि आम्दानी हुन्छ र भन्ने मानसिकतालाई चिर्दै साँच्चै व्यावसायिक ढङ्गबाट कृषि गरे यसबाट प्रशस्त आम्दानी हुन्छ भन्ने उदाहरण भेटिन्छ मैनादी गाउँमा। यहाँ त अकबरे खोर्सानीको यस्तो अवस्था बुझ्दा हामी पनि दङ्ग पर्यौँ।
मैले गत 4 वर्षदेखि पश्चिम भेगमा यो अकबरे खुर्सानी खेती व्यावसायिक रूपमा सञ्चालन गर्दै आइरहेको छु। सुरुमा मैले यो गाउँमा बाँझो रहेका जग्गाहरूको 1,35,000 बिरुवा रोपेर 135 रोपनी बिरुवा प्रयोग गरेको थिएँ। त्यसैको अनुकरणीय स्वरूप अहिले रिब्दीकोट गाउँपालिकाभरि विगत 3 वर्षदेखि यो खुर्सानी सबै किसानले रोप्दै आउनुभएको छ। जसले जति किसानले यो खेती उत्पादन गर्नुभएको छ त्यसको बजारको समेत म सुनिश्चित गरेर बजारीकरणको समेत प्रमोट गरेर गरिदिएको छु भने यहाँ जसले खेती गर्नुभएको छ यहाँ प्रशस्त त्यसबाट पैसा कमाउनु भएको छ, अर्थात् घर खर्च मजाले चलाउनु भएको छ। मैले विगतको वर्षको मात्रै मेरो फर्मबाट बिक्री वितरण हेर्दा मात्रै 3 करोड 11 लाख रुपियाँ यो अकबरे खुर्सानीको कारणले मेरो फर्मबाट बिक्री मात्रै देखिएको थियो भने त्यस्तै म जस्तो अरू आफै बेच्ने, अरू किसानले आफै बेच्ने यस्तो पनि हुनुहुन्छ। त्यो चाहिँ त्यसको सुरुवात गर्ने श्रेय चाहिँ मबाटै भएको थियो।
कृषिले बसाइसराई रोक्न सक्छ, सहर मात्र आम्दानीको थलो हो भन्ने भ्रम चिर्न सक्छ। यसको प्रत्यक्ष उदाहरण भेटिन्छ रिब्दीकोटको मैनादी गाउँमा।
सुरुमा मेरो हजुरआमाले 4वटा बुटा सुन्तलाको बिरुवा त्यहाँ रोपिसकेपछि यो चाहिँ नि राम्रो फल्दै गइसकेपछि अरू ठाउँमा पनि यो विस्तार हुन सक्छ यहाँ भन्ने बुवाले पनि त्यही कुरालाई जोड दिएर सुन्तलालाई यो गाउँमा विस्तार भएको हो। बाहिर गएकोहरू पनि यहाँ चाहिँ अहिले फर्केर गाउँमा भएको यो आकर्षणले गर्दाखेरि, आम्दानीको आकर्षणले गर्दाखेरि बाहिर बुटोल, भैरवा, काठमाडौँ गएका मान्छेहरू यहाँ फर्केर आएर फेरि आफ्ना पुराना घरहरूमा यो सुन्तला खेती गरिराख्नु भएको छ भने कतिपयले नयाँ ठाउँ किनेर पनि सुन्तला खेती गरेको अवस्था छ।
हामी मैनादीबाट फर्किएर फेरि कुसुम खोला नयाँ टोल आयौँ। यहाँ एउटा विशेष कुरा हुँदैछ, हेर्नुहोस् है ल। साँच्चै हामीलाई आवश्यक पर्ने, विशेष गरी कृषकहरूको मुख्य माग रहने मलको उत्पादन हुन्छ यहाँ। प्राङ्गारिक मल जुन यहीँ वरपर पाइने स्थानीय कच्चा पदार्थद्वारा उत्पादन हुन्छ र यहीँको बालीमा प्रयोग हुन्छ। प्राङ्गारिक मल उद्योग यहाँ रसायनको प्रयोग नगरी माटोका निम्ति अति उपयुक्त मल उत्पादन गरिन्छ।
हामी अहिले रिब्दीकोट गाउँपालिका 5 नम्बर वडामा छौँ। यो स्थानमा चाहिँ एउटा प्राङ्गारिक मल उद्योग छ। यो म किन आएँ यहाँ अथवा यो किन हामीले देखाउन खोजिरहेका छौँ भने हाम्रो जस्तो चाहिँ एउटा कृषि प्रधान देशमा चाहिँ हामीले बाली नाली उत्पादनका लागि, कृषि कर्मको लागि चाहिँ प्राय धेरैले चाहिँ यो रासायनिक मलहरूको प्रयोग गर्ने, जुन चाहिँ एउटा बजारबाट किन्दा केही महँगो पनि पर्ने र स्वास्थ्यको लागि चाहिँ एकदमै त्यसले चाहिँ नकारात्मक प्रभाव पार्ने अवस्थामा यसरी गाउँघरमै स्थानीय स्तरमै चाहिँ भेटिने कच्चा पदार्थहरू जस्तै अब यहीँ वरिपरिका घाँसफुसहरू मिसाइन्छ, के के मिसाइन्छ अहिले हामी बुझ्छौँ, अब गोबर होला सायद लगायतका धेरै कुराहरू मिसाएर चाहिँ यहाँनिर भित्र चाहिँ एउटा उद्योग छ जसले चाहिँ प्राङ्गारिक मल जुन पूर्णतया अर्ग्यानिक हुन्छ अनि यसले अति बेसी उत्पादनमा पनि सहयोग गर्दो रहेछ। कति राम्रो कुरा हो यो, हेर्दा त साधारण लाग्ला तर किसानहरूको लागि त एउटा प्रत्यक्ष लाभ दिने र हामीले पनि उपभोक्ताले पनि चाहिँ स्वच्छ सफा र रसायन मुक्त चाहिँ खानेकुराहरू अथवा कृषि उत्पादनहरू भेट्न सक्ने एउटा नमुना उद्योग आइपुगेका छौँ। यहाँ हामी जोडिन्छौँ, कसरी बनिन्छ, के के हुन्छ र यो मल देखाउँछौँ। एकैछिन कृपया समय दिएर हेर्नुहोला, किनभने मलाई त लाग्छ नेपालभरि हरेक गाउँमा हरेक टोलमा चाहिँ यो हुनुपर्छ, जसको लागि हामीले भारतबाट अन्य देशबाट चाहिँ मल ल्याउनु पर्ने एउटा बाध्यात्मक अवस्था छ र किसानहरूलाई मल नपुगेको, मल बिना नै उहाँहरूले चाहिँ खेती कृषि गर्नुपर्ने अवस्थाको पनि एउटा निराकरण यो व्यवस्था हुन सक्छ।
हामीले एउटा अर्ग्यानिक मल उत्पादन गर्नुपर्छ र किसानको आय आर्जनमा वृद्धि गर्नुपर्छ भन्ने उद्देश्यले 400 जना सहकारी सदस्यहरूबाट प्रति व्यक्ति 5-5 हजार रुपियाँ सेयर उठाएर यसमा 20 लाख लगानी गरेका छौँ र त्यसपछि फेरि 5 लाख रुपियाँ थप लगानी भएको छ।
प्राङ्गारिक मलले माटोको उर्वरा शक्ति बढाउँछ, खेतीलाई दिगो तुल्याउँछ। यस्तो मलले माटोमा आवश्यक पोषक तत्त्व प्रदान गरी राम्रो बाली भित्राउन सकिन्छ। रासायनिक मलले माटोको आयु र मानिसको आयु दुवै एकसाथ घटाउँछ। विदेशबाट आउँछ रासायनिक मल, एक त किसानले पाउनै मुस्किल आजभोलि, अर्कोतर्फ धेरै रकम विदेश जाने पनि हुन्छ। यसरी हाम्रो माटो, उत्पादन, वातावरण र मानवीय स्वास्थ्यका निम्ति कति महत्त्वपूर्ण हुन्छ प्राङ्गारिक मलको प्रयोग।
उत्पादनमा वृद्धि गरेको छ र जैविक मल भएको कारणले मानव शरीरमा पनि असर गरेको छैन र उत्पादन वृद्धि भएको हुँदाखेरि अर्ग्यानिक उत्पादनको मूल्य पनि बढी छ। त्यसैले हामीहरूले सम्पूर्ण किसान र सबैलाई कृषि उत्पादनमा वृद्धि गर्ने र मान्छेको मानव शरीरलाई पनि जोगाउने हिसाबले चाहिँ यसमा विशेष जोड दिएका छौँ।
र अर्ग्यानिक र विषादीलाई घटाउने गरी र अर्ग्यानिकलाई बढाउने गरी चाहिँ हामीले यो कार्यक्रमको सुरुवात गऱ्यौँ। यसको कच्चा पदार्थमा हाम्रो विशेष गरेर यो बनमारा तितेपातीदेखि लिएर यो हाम्रो झाडीहरू छन्, यिनी प्रयोग गर्छौँ भने यिनलाई कटिङ गरेर डम्पिङ गर्छौँ र त्यसमा चाहिँ हाम्रो चाहिँ यो बोनमिल हड्डीको धुलो प्रयोग गरिन्छ। त्यस्तै गरी चाहिँ पिना खली प्रयोग गरिन्छ। त्यस्तै गरी 5 प्रकारका चाहिँ यो मललाई कुहाउने जिङ्क तत्त्वहरूको प्रयोग हुन्छ र सँगसँगै यसलाई प्रयोगमा चाहिँ आउने भनेको गोबर मल, हाम्रो गोबर मल प्रयोग हुन्छ। यसको मात्रा हामी मिलाएर चाहिँ गर्छौँ।
ल एकैछिन अब हामी रिब्दीकोटको खस्यौली प्राथमिक स्वास्थ्य केन्द्र पुगेर हेरौँ ल। हरियाली वन र पहाडी भेगको यस्तो स्थानमा रहेको यो स्वास्थ्य केन्द्र एउटा नमुना स्वास्थ्य केन्द्रको रूपमा रहेको छ। आजभोलि प्राथमिक स्वास्थ्य केन्द्र पनि कति धेरै परिमार्जित भइसके। गाउँघरको स्वास्थ्य चौकीमा आधुनिकता आइसक्यो। बुझिहेरौँ स्वास्थ्यको अवस्था पाल्पाको यो पहाडी भेगमा।
एउटा रिब्दीकोट गाउँपालिकाको एकमात्र खसौली प्राथमिक स्वास्थ्य केन्द्र, यसमा चाहिँ धेरै सेवा सुविधा उपचारलाई चाहिँ हामीले अपग्रेड गर्दै आज हामीसँग डिजिटल एक्सरे, भिडियो एक्सरे लगायत ल्याब होइन सबै सेवा सुविधा दिएर आज चाहिँ हामीले यहाँ धेरैभन्दा धेरै पिएचसीले दिने भन्दा पनि सेवा धेरै हामीले यहाँबाट उपलब्ध गराएर यहाँका नागरिकहरूको सेवामा हामी लागिरहेका छौँ। र अब वडा नम्बर 3 मात्र नभएर रिब्दीकोट गाउँपालिकामा धेरै कुराहरू छ होइन, पर्यटनको सम्भावना बढी छ। रिब्दीकोट गाउँपालिकामा पर्यटनको गन्तव्य बनाएर यहाँ आउनुभयो भने यहाँ धेरै कुराहरू खान बस्नदेखि लिएर यहाँलाई स्वास्थ्य सेवालाई पनि हामी परेको खण्डमा हामी विश्वसनीय सेवा दिनका लागि खसौली प्राथमिक स्वास्थ्य केन्द्र जतिखेर तत्पर छ भन्न म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
आशा छ दर्शकवृन्द यो भिडियो यहाँहरूलाई मन पर्यो नै होला। नेपालको पहाडी भेगमा पर्यटन, कृषि र स्वास्थ्यको अवस्था कस्तो छ भनी देखाउने हाम्रो जमर्को थियो। आगामी बिहिबार नयाँ गन्तव्यमा भेट हुने नै छ। तबसम्मका निम्ति क्यामेरामा कुन्दन रिजाल र म सचिन न्यौपाने बिदा माग्छु। अन्त्यमा हाम्रो पूर्वी ब्लु च्यानललाई सब्सक्राइब गरी 1 मिलियन परिवार बनिन सहयोग गरिदिन आग्रह गर्दछु। यहाँहरू सबैलाई धन्यवाद। नमस्कार।